आऊ म आउने, आऊ आऊ आऊ। केही समयको लागि चाहिँ केटिएमलाई चाहिँ बाई।
सबै सामान सँगै।
दिदीको के छ खबर?
ठिक छ के?
ठिक छ एकदम हो, आरामै। मकै खानको लागि बसेको थियौँ कि पछाडि मकै खानको लागि बस्यौँ। अनि अहिले चाहिँ यता हेर्नु न, यस्तो दामी देखिएको कि यो ठाउँहरू होइन। शान्त भएको छैन हाम्रो। मम्मीको हातको चाहिँ धेरै दिनपछि चाहिँ खाना खाँदा, महिनापछि खा ए अँ दिन महिनापछि खाइ वातावरण चाहिँ यस्तो दामी भएस लिएर चाहिँ बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी यतै बस्छौँ। सानो, चुप्पा चुप्पा। मामाको ऊ छैन। सकिन्न खाना? सकिन्न। ल चेस। ल गाइज है। सो हेलो फ्यामिली, के छ? सबैजना सन्चै हुनुहुन्छ? हामी त एकदम सन्चै। फेरि पनि हजुरहरूको माझमा एकदमै दामी भ्लग लिएर आइसकेँ। दामी त अब के हो र, हजुरहरूले माया गरेको दामी हो नि। हाम्रो लागि त सबै दामी नै हुन्छ, तर हजुरहरूको लागि त दामी कस्तो हुन्छ भन्ने थाहा भएन। सो गाइज, आज चाहिँ हाम्रो होइन भ्लग चाहिँ मबाट स्टार्ट भएको छ। हाम्रो दाई चाहिँ यहाँ हुनुहुन्छ होइन,
दुईवटा औँला देखाउनु।
दुईवटा औँला देखाउनुहुन्छ दाइले। अनि त गाइज, आज चाहिँ हाम्रो चाहिँ के छ खबर, सबै के हो प्लानिङ भन्नु होला। सो यत्रो झोला देखेर कन्फ्युज नहुने है। हामी चाहिँ दाजु र भाइ भएर चाहिँ जापानको लागि चाहिँ अलबिदा नेपाल भनेर चाहिँ जापान जाँदैछौँ होइन। हजुरहरूको माया ए
जापान जाने हो? जापान जाने?
जापान जाउँ न त।
जापान अनि पासपोर्ट छ कि छैन? ल देखाउ त पासपोर्ट।
ए पासपोर्टै छैन गाइज, यो लास्ट देख्यो होइन।
पासपोर्ट नभए जापान जान्छ?
अनि के अरे जापान जाने क्यान्सल भयो, अब चाहिँ हामी चितवन जाने हो है।
यस।
यस। सो गाइज, आज चाहिँ हामीले म घरमा चाहिँ सरप्राइज दियौँ भनेर चाहिँ यसो होइन, मम्मीलाई चाहिँ नभनिकन चाहिँ जाँदैछौँ होइन चितवन।
थाहा पाइसक्नु भएको तर
ए थाहा त थाहा पाइसक्नु किनकि भोलि अब
त्यही
होइन, तर पनि अब जसरी हुन्छ,
कसरी हुन्छ कि जसरी हुन्छ होइन, कसरी हुन्छ?
कसरी कसरी हुन्छ हामी चाहिँ थाहा नहोस्, कतिखेर हिँड्छौँ भन्ने पनि थाहा नदिने। तर हामी चाहिँ हिँड्न पाइन्छ कि पाइन्न, निक्लिन पाइन्छ कि पाइन्न भनेर चाहिँ थाहा छैन, तर ठेगान छैन होइन।
ठेगान छैन, ठेगान छैन।
अब निक्लिनु भनेर बाइक साइक एकदम दामी चिटी च्याट्ट होइन, हामी भन्दा नि बाइक चाहिँ एकदम दामी देखियोस् भनेर चाहिँ बेला बेला कराउँछु। सो बाइकहरू दाइ चाहिँ एकछिन रेडी हुनुहुन्छ है। अनि बाइक चाहिँ हामीले होइन देख्न सक्नुहुन्छ होइन, ए बाइक चाहिँ एकदम दामी नयाँ सिसा, ब्रान्ड सिसा। अनि यो बम्पर के भन्छ यसलाई चाहिँ त्यो राख्यौँ। अनि यता देख्न सक्नुहुन्छ होइन, मौसमहरू एकदम दामी छ। अनि हाम्रो लुगासुगा पनि प्याकिङ भइसकेको छ। अनि भाउजू पनि पोखरा जानुभयो। अब चाहिँ हामी चितवन जानुपर्छ। चितवनबाट चाहिँ फेरि कता कता हुन्छ थाहा छैन। अनि यो यहाँ भर्खरै खानासाना खाएर चाहिँ भाँडासाँडा माझ्नु छ। अनि अब दाइ चाहिँ लुगा लाउनुहुन्छ, म चाहिँ खाना त्यो भाँडा थोरै भए पनि माझ्छु। अनि हजुरहरूको माझमा फेरि पनि भेट्छु एकदम।
घरमा ए बेबी इक्सु
अनि यहाँ चाहिँ सो गाइज हामी चाहिँ यस्तो होइन रेडी सेडी।
चुइगम खाने?
ल कति ल
ए खोल न छिटो।
दाइले त अनि है
ल ल म खोलिदिन्छु। एउटा कुरा
एउटै हो ल। अनि हामीले चाहिँ होइन ल ल फेरि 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 ल चेस।
ल चेस रेड बुलको सट्टा आज नेस्क्याफे कफी खाने भनेर के ल है त।
ल गाइज है, यसको चाहिँ स्वाद एकदम दामी हुन्छ होइन, एमए एमए हुन्छ। अनि यो चाहिँ किन खाएको भन्दाखेरि अब हामी चाहिँ हजुर
रेड बुल भन्दा यो ठिक हो कि? रेड बुल भन्दा यो ठिक हो कि? चस्मा चाहिँ के बाहिर बाहिर छ त्यो छानी हो, छानी छानी चस्मा
बाहिर हजुर होइन त्यो नलाने अब छानी छानी चस्माहरू हाम्रो होइन दाजुभाइले ए स्विमिङ गर्दा हुनुहुन्छ।
यो स्विमिङ गर्दा
हेर्नु त यता हेर्नु त, राम्रो देखिँदैन।
सुहाउँछ होला होइन,
सही छ, सही देखियो।
यही ठिक छ बरु।
खै ओहो ओ ए कस्तो दामी देखियो यहाँ क्यामेरा।
यो चाहिँ सुहाएको यार बरु है। ल ठिक छ।
ल ठिक छ गाइज। अनि हामीले चाहिँ यो किन खाएको भन्नु होला, अब त्यत्रो बाटो हिँड्नु ए के अरे जानु छ होइन, मन लाएर खाएको त्यही हो।
मन लाएर खाएको नि, कस्तो किन खाएको र
ल सिधा कुरो, सिधा कुरो प्रश्न विचार।
भन्नुपर्छ र डिटेलमा सबै।
अनि यो चस्मा चाहिँ मैले मुख पनि धोएन, चस्मा चाहिँ कस्तो देखियो
त्यो मुखै भएन।
बिहानबाट मुखै देखेन, बिहानबाट मुखै देखेन गाइज होइन।
सही हो सही हो,
अनि यो दाइ कस्तो
ठिक छ यसो ल है।
ए ल ल म चाहिँ अब हामी चाहिँ सबै कुरो ड्याङडुङ मिलाएर अनि
भ्लग त भ्लग त गरेँ, यता चाहिँ नदेखाउ क्या।
ठिक छ अब चाहिँ ल गरेँ छु।
भ्लग त गर।
अब चाहिँ हामी होइन धेरै होइन 5, 10, 10 मिनटमा चाहिँ निक्लिनेछौँ अनि त्यसपछि नै भेट्नेछौँ है त हजुरहरूकोमा त। ओके, दाजु र भाइको फाइनल लुक भनेको दाजुको चाहिँ यस्तो छ तलदेखि माथिसम्म, मेरो चाहिँ यस्तो छ है। यो हल्का चाहिँ म चाहिँ अब जुत्ता पनि भित्र लाग्यो। भाउजू भ्लग हेरेर चाहिँ होइन यी केटाहरू जुत्ता उ गर्छन् लान्छन् भनेर चाहिँ उ नगर्नु होला। अब चाहिँ उ गर्नुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। अनि यो चाहिँ झोला कसरी बोकौँ भन्ने कुरो भयो मैले होइन। यो झोला भने गाइस यो सही मेरो फाइनल लुक एन्ड मैले झोला बोकेँ। अब चाहिँ निक्लिनु पर्ने हुन्छ होइन। सो कस्तो देखिएको छु भनिदिनु होला, राम्रो देखिन नराम्रो देखिने। सो अब चाहिँ निक्लिनु पर्ने हुन्छ। निक्लेको दाजु हो?
म निस्किने अब। ट्याक्क निस्किने त।
ल ल
चाबी ल्याएन?
हजुर, चाबी त्यहीँ हेर्नु त लामा लागे।
चाबी
ल
ल राम्रोसँग बस्नु ल। दिदी सुत्यो पनि एकछिन गर्नु पऱ्यो दिदी। राम्रोसँग बस्नु ल, राम्रोसँग
ल दिदी
गयो ल।
ठिक छ गाई, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। सबै कुरो भयो ढोका सोका लाग्यो।
सबै भयो। ढोका।
सो अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ होइन। तर झोला बोक्न त यस्तो गाह्रो हुँदो रहेछ, मलाई थाहै छैन यस्तो हुन्छ भन्ने। मभन्दा भारी त यही झोला छ होला। ठिक छ, अब चाहिँ निक्लियौँ हामी चाहिँ। औ बसौँ ल, दाइले चाहिँ गाडीमा ल राजा गएन बसौँ दाइ।
बस बस
के भएको थियो नै दाइ? ल दाइ ल ल गाइज हामी चाहिँ अब निक्ल्यौँ।
भयो जाउँ है त।
ल बाई आमा दिदी गयौँ।
सबै सामान समेटेर हालेर सबै सामान राम्रो सबै।
अँ सबै सबै भयो। अब आइन्छ आमा फेरि आइन त।
ल बाई बाई, राम्रोसँग बस्नु ल।
ल गाइज अब चाहिँ हामी निक्ल्यौँ होइन। तर यो झोलाले चाहिँ झार्दो रहेछ, पछाडि चाहिँ टेकिँदो रहेछ।
नहल्यो नहल्यो अब नहल्यो नहल्यो।
ल टेकिन चाहिँ टेकिँदो रहेछ पछाडि झोला, तर पनि तल चाहिँ यहाँ चाहिँ स्ट्यान्ड लगाएको छैन, मैले उसमा लगाएको छैन, यो चाहिँ लाउनुपर्छ। सो एकछिन। सो गाइज अब चाहिँ हामी आफ्नो मन्दिरतर्फ चाहिँ लागिरहेको छौँ है। अनि एकदमै के हुन्छ नि बाटो बाटो आएको नि धेरै कुराहरू देखिरहेको छ, तर त्यसको चाहिँ अब ऊ चाहिँ यो झोला चाहिँ एकदम झार्दो रहेछ कि, पछाडि पछाडि ल्याउँदो रहेछ कि है दाइ। अनि मौसम चाहिँ एकदम दामी छ, म चाहिँ च्याट्ट लागेको छु। अनि आर्मी सरहरू देखिनु भएको थियो, तर केही पनि गर्नु भएन फिलहाल। अहिले चाहिँ जानु जानु भन्नुभयो। अब अगाडि चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, अगाडि हुनुहुन्छ अनि रोक्नुहुन्छ भने झ्याउ हुनेछ। जो सब जान पाइयो, अब सुरक्षित साथमा जान पाइयो भने ठिकै हो, नत्र हामी चाहिँ बिसाउँदै बिसाउँदै जानुपर्छ। दाइलाई पनि एकदम गाह्रो हुन्छ, हातमा चाहिँ हल्का ऊ छ नि। ओहो यहाँ त बाइकहरू यस्तो चलेर होइन ऊ भएको रहेछ कि सबै ऊ भएको। अझ अगाडिको हजुरहरूलाई मैले त्यो जलेको देखाउन पाएँ, यति जलेको रहेछ त्यहाँ चाहिँ, यति जलाएको रहेछ। तर ठिकै छ, अब त्यस्तो यो गर्नुभन्दा पहिला केही कुरो सोच्यो भए पनि ठिक हुन्छ के अरे कोही कोहीले। ठिकै छ, अब योभन्दा धेरै बढाइ चढाइ नभनौँ। त्यसैले चाहिँ अब चाहिँ हामी एकैतर्फ मन्दिर लाग्छौँ अनि भेट्छौँ है त। ओके, तर जति कठिनाइ सोचेको थियौँ हामीले होइन, तर त्यति कठिनाइ चाहिँ रहेन है दाइ।
त्यति कठिनाइ रहेनछ। मलाई आर्मी आएको मलाई धेरै मन पर्यो यार।
कसम है, सोध्नु आहा, सोध्न चाहिँ सोध्नु आहा कहाँ जाने हो भनेर सोधिराख्नु आहा, तर घर जाने सर अब हाम्रो इमर्जेन्सी परेछ भन्नु राम्रोसँग जानुहोस् भनेर चाहिँ उ गरिराख्नु भएको छ।
घर जान बन्द।
सो एकछिन बन्द ठाउँ होइन, अब हामी चाहिँ हिँडिरहेको छौँ होइन, जतासुकै हुनुहुन्छ कि। तर कसम है अहिले चाहिँ यस्तो दाजुभाइ हिँडेर यस्तो मजा आएको त्यो हुन्छ नि, फिलिङ चाहिँ एकदमै स्पेसल फिल भइरहेको छ। जो यतिसम्म हिँडिरहेको छौँ, राम्रो भइरहेको हाम्रो अहिलेसम्मको।
बाटो पुरै खाली छ के।
काठमाडौँ भ्याली यति खाली भनेको त जो त्यो हाम्रो उहाँ गाउँ हुन्छ नि, उता पनि हुन्थेन कि यति खाली है दाइ, त्यो गाउँको त्यो दुल्याउनातिर है। सो आज चाहिँ सबै खाली नै छ होइन। अहिलेसम्म चाहिँ जान दिइराख्नु भएको, राम्रोसँग जानु भनेर चाहिँ। सायद अहिलेसम्म त 6-7 रोकिसकेन है, रोकिसकेन होइन, तर राम्रोसँग उ गरिराख्नु होला, ट्रिट गरिराख्नु होला। सल्युट छ हजुरहरूलाई, यसरी नै हाम्रो आन सान मान सबै राख्नु होला, हजुरहरूले गरिराख्नु भएको छ हाम्रो नेपालको लागि। सो त्योभन्दा धेरै केही बोल्न चाहिनँ। अब आर्मी भनेको आर्मी नै हुनुहुन्छ सबैजना, हाम्रो लागि भनेर यतिको खटिनु भएको छ। धेरै धेरै मनैदेखि हजुरहरूलाई सुक्रिया आशा गर्दै हामी चाहिँ अब आफ्नो मन्जिलतर्फ लागेको छ। सो अगाडि चाहिँ यस्तै छ, एकछिन भेट्छु अहिले। अहिलेसम्म पनि शान्त भएको छैन हाम्रो। ए हेर्न सक्नुहुन्छ है यो आमा, अहिलेसम्म शान्त भएको छैन भनेपछि के ऊ हुन्छ होइन। ठिक छ गाइस होइन, अब अहिलेसम्म शान्त भएन भनेपछि कहिलेसम्म हुन्छ, शान्त चाहिँ हुन्छ अब। तर आगो चाहिँ अहिलेसम्म दन्किरहेको रहेछ, जुन अब हामी बाहिर हिँडिरहेको छौँ, त्यो बेला चाहिँ देखिरहेको छ कि धेरै मोस्ट पल्युसन पनि भइरहेको छ। सो म अहिले चाहिँ केही समयको लागि चाहिँ केटिएमलाई चाहिँ बाई भन्छु, फेरि नेक्स्ट टाइम भेट्छु भन्छु है त। ओके, नभुक्न दामी देखिएको दामी छ। सो हामी चाहिँ केटिएमको त्यो जुन मेन ठाउँ हुन्छ, केटिएम छिरिन्छ नि, हो त्यो ठाउँ छोडियो है ठ्याक्कै ठ्याक्क। अहिले चाहिँ केटिएम हामी छोडियो। अब चाहिँ हामी कुन भन्छ यो कुन ठाउँको तर्फ चाहिँ लाग्यौँ होइन। अनि त्यसपछि चाहिँ हामी त्यसरी कसैले रोक्नु भएन, अब अलि अगाडि चाहिँ हुनु होला। अहिले चाहिँ अब रोकिएन, हामी चाहिँ आफ्नो मन्दिरतर्फ सिधै लागेको छौँ। त्यस्तो हामीलाई केही कठिनाइ अनि केही रोकेर सोधपुछ गर्ने चाहिँ काम गर्नु भएको छैन। गरे पनि हामीसँग अब नराम्रो केही पनि छैन त्यसैले। तर थोरै के डाउट लागिरहेको छ भन्दाखेरि केही पनि लागेको छैन, त्यही हो। जे सोचेको थियौँ त्यो चाहिँ भएन। डर लागेको थियो कि भोलि कहीँ जान नपाउने हो, हामी रोकिने हो कि जस्तो लागेको थियो। तर यति कुरो भगवान्ले साथ दिनुभयो, अहिलेसम्म चाहिँ हामीलाई कसैले रोक्नु भएन। अब फर्किनु पऱ्यो भने त नराम्रो हुन्छ, त्यसैले अब गाइस हेर्नु न कस्तो दामी देखेको, धुलो खाने भयो मरिने भयो। ठुमक ठुमकमा गीतमा चाहिँ हामीले अब म्युजिक बाटोमा चाहिँ एउटा टिकटक बनाउनु छ, टिकटक हाल्नु छ, हजुरहरूलाई पोस्ट गर्नु छ होइन। सो दामी ल। सो गाइस यस्तो हो कि अहिलेसम्म बार्न त बारी होइन, पिरो हो सकिन्न खाना सकिन्न
हरिप रहेछ यार। किन त्यस्तो के छ र, भागेर आउनु भयो र?
होइन,
विचार हजुर,
बोर्डर छ नि, बोर्डर छ नि, बोर्डर।
है। के अरे बोल्दै बोल्ने बिर्सिरहेको कि
बोर्डरतिर हेर्दैन नि
खाना खाना भन्दा भन्दै के भयो भन्दाखेरि हामी अब बाहिर धेरै हिँड्यो नि,
काठमाडौँ पोखरा त्यो पनि म ब्लग हुन्छ हुन्छ त्यो तपाईँको
अहिले हिँड्ने चक्करमा भोक लागेर चाहिँ के टक्क पिरो खाऊँ भनेर चाहिँ चटपट लिएर खाएको। उहाँ चाहिँ
दाइले नदेखाइदिनु है,
पैसा ऊ भनेर चाहिँ यहाँ काँक्रो चाहिँ मगाउनु भयो।
उल्टो यसरी खानुपर्ने है।
ठिक छ, मिठै है,
हरिप रहेछ यार, हरिप रहेछ।
ठिक छ, हामी खान्छौँ अनि भेट्छौँ है।
झोलामा परेको।
ठिक छ, आफूले बारेर। सो गाइस फेरि पनि हाम्रो राइड सुरु भइसक्यो है। अब चाहिँ हामी लाग्यौँ फेरि पनि। यस्तो चटपट चटपट खायौँ, पानीपुरी खायौँ आनन्द। अनि फेरि यस्तो के अहिलेसम्म मैले बारी आएको थिएन, अब हजुरहरूलाई थाहा किन के को लागि बारेको भन्ने। त्यस्तै हुन्छ गाइस घरिघरि। बाबाको चाहिँ खासमा चाहिँ भोलि र पर्सि हो बार्नुपर्ने होइन, सोह्र सोह्र लाग्यो भनेर चाहिँ बारी आएको थिएँ। तर अब यो टुर मतलब के अब हिँडेपछि चाहिँ लामो अनि बाटो छ, 7-8 घन्टाकै बाटो है दाइ, त्यत्रो बाटो छ। अनि बाटोमा भोक लाग्छ, अनि होटलहरूको खानपिनमा जस्तै मिलेको हुन्छ। तर यो मासु मासु चाहिँ खाँदिनँ मैले चाहिँ होइन। तर अब जस्तै प्याजहरू चाहिँ जस्तै खानु पऱ्यो कि आज चाहिँ होइन, नखाइ नहुने, अब आफ्नो इनर्जी पनि ल्याउनु पऱ्यो आफूलाई जसरी नि, त्यही भनेर चाहिँ खाएको, नत्र खाने थिएन। त्यो भोलि चाहिँ यो खानुपर्छ।
गाइज, अहिले आएर हल्का हालत खराब भइरहेको छ, किनभने मोबाइलमा चाहिँ मेरो चार्ज चाहिँ डेड हुन लागिसक्यो। अनि हामी चाहिँ यसो यता चाहिँ हेर्न, नाइटको भ्याली त खतरा देखिँदो रहेछ त्यहाँ। अनि हाम्रो दाइ चाहिँ यहाँ, हेलो दाइ, दाइ चाहिँ के काम गर्दै हुनुहुन्छ होइन आफ्नो त्यहाँ थोरै काम। अनि हामी चाहिँ यहाँ मकै खानको लागि बसेको थियौँ कि, पछाडि मकै खानको लागि बस्यौँ। अनि अहिले चाहिँ यता हेर्नु न, यस्तो दामी देखिएको कि यो ठाउँहरू होइन। अनि बाँदरले कोपारेर चाहिँ दुईवटा मकै लिएर कोपारी पनि सकेको हामीले होइन। अनि हाम्रो बाइकको हालत चाहिँ यहाँ यस्तो छ होइन। अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ दाइको काम सकेपछि, मेरो उ गरेपछि। अहिले चाहिँ अझ हामी आधा बाटो नै आइएन है दाइ, के आइयो?
अब आधा बाटो त आइपुग्यो।
आइपुग्यो? ए अझै छ, हामी लगभग 9-10 बजे पुग्ला है, 10 बजीतिर पुगिन्छ होला।
2 बजी हिँडेको, 3, 4, 7।
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ फेरि आफ्नो मन्जिलतर्फ, गुटु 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 आएर। अब यो झोला फेरि बोक्ने यस्तो अप्ठ्यारो छ, बोकिहालौँ है झोला कि नबोक्ने? हिँडेको म चाहिँ ऊ हो गाई चाहिँ यहाँ चाहिँ। सो अब चाहिँ हामी बोकिन्छ अनि लागिन्छ ल। सो फाइनली गाई 70-80को स्पिड पुग्न लाग्यो गाई है होइन। तर यस्तो दामी इन्जोय भयो, मजा आएको छ होइन। फिल पनि एकदम दामी छ। अब हेर्न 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 म कतिखेर हुर्किने हो थाहा छैन कि। हेर्नु त ए आमा, यही ठाउँमा भाउजू भएको भए यतिको हुन्थेन है।
सेफ भएर चलायो आज म आफै सेफ भएर चलाएँ कि नभए योभन्दा बढी हुन्थ्यो क्या।
हजुर भाउजू भाइ, ए म त दाजुभाइ भएर कुदाउनु भएको कि भनेको त होइन त, म गलत रहेछु। ल ठिक छ, अब चाहिँ हामी यो मामाहरूलाई पनि भेट्न पाइयो आज, धेरै टाइमपछि गाडी देख्न पाइयो।
यो गाडी अलि बचेछ है,
हजुर मामाको गाडी बचेछ यो चाहिँ, तर अहिले चाहिँ नभनौँ होइन, किन भनेको भन्नाले अब त्यही हो, अब हजुरहरूले बुझिराख्नु भएको छ। फाइनली हामी चाहिँ अब आधा बाटोभन्दा थोरै बढी आइसक्यौँ होला। यो त्यही हो, 10 बजीतिर चाहिँ पुगिन्छ। अब एक ठाउँ बसेर चाहिँ अब आनन्द यही हो, अब आस्ते आस्ते जाने भन्दा नि यस्तै हो, बेसरी चलाउँदा पनि पुगिन र त्यही टाइममा पुग्ने। सो हामी यस्तो बेला नाइट ट्रिप गर्न पाउँदा गाइस यस्तो होइन, दाजु र भाइ मात्रै छौँ, गफ गर्ने मान्छे छौँ, यस्तो दामी फिलिङ छ। यतिको खोला छ, खोलाको छेउछेउ हिँडिन्छ, आनन्द है। हजुर रमाइलो छ नि आजको दिन त जे होस् होइन। अब यही बेला म एक्लै चितवन आएको भए त्यो बसा झ्याउ लाग्थ्यो, अहिले निदाउँदै बस्थ्यो होला, कहाँ कहाँ के के हुन्थ्यो होला, सुरसारै हुन्थेन, कहिले पुग्थेँ जस्तो हुन्छ। अहिले त जतिखेर पुगे पनि आनन्द छ, जहाँ बसौँ भने त्यहीँ बस्न पाइयो, जे गरौँ भने त्यही गर्न पाइयो, मतलब त्यस्तो होइन है। अनि यहाँ चाहिँ बसहरू आउँदैछन् है। ठुलो है, यो रमाइलो भइरहेको होइन यतिको चाहिँ आज।
ल अनुमान गर अब कति किलोमिटर छ?
है अब कहाँ चितवनै हामी बस्ने ठाउँ सायद 20, 15, ए 11, 16, 12, 12, 12 सकियो। ल ठिक छ, अब मैले मिलाउन सकिनँ अहिले।
18 किलोमिटर छ।
हजुर 18।
भर्खर 17 अब।
ए ल ठिक छ।
17 होइन, अब 16 भयो, 16।
हजुर
अब
ल ठिक छ, अब चाहिँ हामी रेड बुल खाने ठाउँ आउन लागेको छ।
16 होइन, अब 15।
हजुरहरूले हेर्नु आउनु कस्तो रेड बुल खान्छ।
15, 15।
हजुर 15। ए दामी भने लाटे हुनु त ल ठिक है गाइस। वाउ।
चाहिँ अहिले चाहिँ कहाँ आयौँ भन्दाखेरि मुगलिङ चाहिँ आयौँ। तर यता चाहिँ यस्तो अँधेरो भयो ट्याक्क आउने बेला चाहिँ। अनि एकछिन रोकेर चाहिँ हामी अब यसो आराम गरौँ भनेर चाहिँ सुत्न लाग्यो। जहाँ बसे नि भयो होइन। अब हामी चाहिँ यसो बसेर चाहिँ कहाँ के हुन्छ ठिक हुन्छ रेडी गरौँ होइन, सबै कुरो गर्न लागेको छौँ। अब हेरौँ कता कता हुन्छ। यस्तो दामी भोइस लिएर चाहिँ बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी यतै बसौँ। गाइज झरी अब ए पानी ल ठिक छ। अब चाहिँ हामी झऱ्यौँ अनि यता चिया सिया खाएर आनन्द गरेर चाहिँ एकछिनमा भेट्छौँ। ल अब हामी खाजा भन्दा नि रेडबुल खाएर चाहिँ लाग्यौँ, तर एकदमै अँधेरो भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ होइन, म चस्मा लाएर कालो देखेको कि अँधेरो भएको है दाइ, अँधेरो भएको बाटो पनि एकदम डराउने बाटोमा छौँ हामी त। अब डरलाग्दो बाटो छौँ। यो मुगलिङको बाटो कस्तो हो अब हजुरहरूले थाहा होला, एकदम डरलाग्दो बाटो हो। तर यो चस्माले त झन् लास्टै देखाउँदो रहेछ कि त्यो सहिले बाघ भालु आउँछ यहाँ पनि त्यही डर अनि ढुङ्गाहरू खस्ने डर ठिकै छ। अब केही छैन, डर के आगे जिते माउन्टेन ड्यू भन्ने जाने साँच्ची हो क्या अगाडि। यहाँभन्दा नि हामी उहाँ नारायणघाट कटेपछि चाहिँ एकदम डर लाग्छ झन् त्यहाँ। ठिक छ, अब यो हिँडेको चाहिँ धेरै भ्लग गरेँ म, सिधै अब हजुरहरूलाई नारायणघाट पुगेपछि नै भेट्छु है त, एकचोटि भेट्छु है त। सो गाइज अब त हाम्रो मन्दिरहरू आउन लागिरहेको छ। अब 5 मिनट होइन 10 मिनटमा चाहिँ आउँछ, 10 होइन 5 मिनटमा चाहिँ आउँछ होइन। तर बाटो चाहिँ धेरै गाइज हामी धेरै छिरेको
मलाई के लाग्यो होइन,
ए धेरै छिरेछ।
अगाडि आएछन्, अगाडि आएछन्।
हजुर अब अगाडिबाटै छिरौँ है।
ए मैले भन्दै भनेको थिएँ नि त्यहीँ हो क्या।
होइन
हो होइन क्या, त्यहीँबाट
त्यो बाटो पनि त्यो अब अगाडिबाटै जाऊँ है। सो गाइज हामी चाहिँ धेरै छिरेछौँ कि हल्का दाइले हजुरले भन्यो भने त हल्का माथि थियो होइन।
अब अगाडि अब खान बाटो
यो चाहिँ सिजी मन्दिर अब के गर्नु धन्न अगाडि
भन, अब बाटो बाटो भन।
अब अगाडिबाट काट्नुपर्ने हुन्छ होइन। सो अब घर पुगेपछि नै भेट्छु, अब भेटाउँछु ल हजुरहरूलाई। गाइज हामी चाहिँ आइयो, तर बाइक के छ
खबर ठिक छ, ठिक छ।
सानो चुप्पा चुप्पा चुप्पा।
गाडीमा कहाँ?
मामाको ऊ छैन, म यहाँ छैन, गाडी ल्याए भन्न लाज छैन। चुप्पा।
खै गाडी कहाँ छ?
मामाको ऊ छैन। ल खोइ चुप्पा चुप्पा देऊ। ल ठिक छ, त्यहाँ दाइले चाहिँ बाइक राख्ने कि होइन, म चाहिँ यसो मम्मीसँग भेट्छु। अब मम्मीसँग भेटेको छैन। मम्मी, ए मेरो मम्मी, यस्तो छोरा आयो, छोरालाई लिन नआउने यस्ता मम्मी पनि ए मम्मी के छ मेरो मम्मी? आऊ आऊ मेरो मम्मी, आऊ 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 चुप्पा। आहा के छ मम्मी? सन्चै छौ तिमी? सन्चै छौ? एकदम सन्चै छौ? हो? गर्मी यहाँ बसेर पाक्यौ? मामाको माया दया छैन, यस्ता गाडी ल्याइदिनु अरे काम छैन। हामी कति दुःख अहिले खाउली, तिम्रो लागि नै हो, तिम्रो लागि नै हो, दाइले ल्याइदिनु भएको, मामाले ल्याइदिनु भएको, ठुलो मामाले ल्याइदिनु भएको।
यो के हो?
ए विदेशबाट आइयो। अनि के छ त नि हजुर खबर? ठिक छ? खाना खाइ यता खै। अनि के छ त नि खबर?
ठिक छ के?
ठिक छ एकदम हो? आरामै? महान त खुसी छैन? छैन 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 छैन।
होइन।
गाइज म त्यो आन्दोलनमा गएको के गएको थिएँ, मलाई त हुडो पनि हुडो।
गाडी हेर्छु म त।
आफ्नो नेपाल देशको लागि पनि जानु पनि पुलिसले ड्याङ ड्याङ विद्यार्थीलाई ठोकेर मार्ने अनि नजाने, नत्र जान्थेन नमारेको त केही भएन, गइयो। अब आफ्नो गाना जान्छ फुङलुङ्गे होला फेरि। अनि कस्तो देखियो त नि म हिरो भएको है?
किनकि यो झोला खोल्नु न।
कस्तो के कपाल हो है सानो चाहियो तिमीले अहिले त्यो गाडीको बारेमा कुरा नगर, त्यो गाडी त तिम्रो लागि गिफ्ट चाहिँ भोलिको भ्लगमा देखाउने अनि भोलि खेल्ने ल। हस् भन न।
आजै खोल्नु न।
आज त यो खाने तिमीले।
यी आज त्यो खाने के गाडी हामी उ यता गाडी यत्रो हाम्रो दाइ एक्लै हुनु कि दाइ। अनि कस्तो भयो?
एकदम ठिक छ।
ठिक छ ल, ठिक छ है। अब जामै भित्र बस्छौँ। सो हाल्न त हालियो, पाकाङ पुकुङ त पारियो, तर झिक्न चाहिँ के के झिक्ने हो, कसरी झिक्ने?
पारियो। अब झिक्ने, अब जस्तो झिक्ने
ल्यापटप पनि यहीँ छ गाइज हाम्रो होइन, सबै कुरो।
कपडा ट्याक्कै ठाउँ मिलाएर।
यो मैले बिहान लगाएको थिएँ, कस्तै दाग लाग्यो थाहा नि हजुरहरूलाई, मलाई धेरै अफसोस छ, यस्तो सेन सेन लाएर उ गरेको थिएँ। ठिक छ अब। हजुर सानो पख, तिम्रोमा सामान झिकिदिन्छु है।
एकछिन त भन्छ।
हामीले यो सामान हामी यहाँ आइयो होइन, भान्जा भान्जीले चाहिँ एकदमै उयो गरेँ, दाइले चाहिँ लुगा सुगा चेन्ज गर्दै हुनुहुन्छ। हजुर अनि यिनलाई चाहिँ गाडी दिएको मैले।
जान्छ।
कहाँ जान्छ यो? भरतपुर, इन्डिया, राजस्थान।
ए भरतपुर।
चाहियो तिमीलाई नि भोलि किनिदिन्छु ल। हजुर दाइ, हजुर चप्पल तल ल। भरतपुर, इन्डिया, राजस्थान सबै जान्छ बाबु त्यो। बा यसको प्राइस कति हो थाहा? यहाँ 100 रुपियाँ पाइन्छ, उहाँ 500 रुपियाँ भन्छ यसलाई। सुन्नु है हजुरले नि। ठिक छ। अनि खाना खानु हजुरले? खानु ल, हाल्नु न त हाल्नु। ल दुइटैले खेल्ने है, भोलि किनिदिउँला नि। अब छैन पैसा नि दाइ, मामा खाने छोड्यो अब। ठिक छ दाइ, अब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना चाहिँ मम्मीले के के बनाउनु भएको यहाँ है? के हो यो मम्मी?
दाल तरकारी नेपालको खाना भयो।
तरकारी रहेछ अनि भात रहेछ होइन। ठिकै छ। अब चाहिँ अब यही भयो कि अनि यहाँ भान्जा भान्जीको लागि ल्याइदिएको। अब मम्मीले चाहिँ खाना हाल्नुहुन्छ, अनि खाना खाएपछि चाहिँ हामी आनन्द अब आज चाहिँ आराम गर्छौँ। सकेको छैन है दाइ, लास्टै थकाइ लाग्यो है। भाइको पनि हात लास्टै दुख्यो होला, हात धेरै छ भने। क्यामेरामा के भन्नु लागि। ठिक छ गाइज, अब
तल पछाडि यहाँ होस्, पछाडि।
ऊ त्यो पनि हो, त्यो पनि हो, त्यहाँनिर छ, त्यहाँभित्र नि
कहाँ आउँछ नि म दोकानमा नपाएर।
जता गयो नि भयो। अब त्यहाँभित्र दोधारा नपाएर कहाँ जाऊँ त भन्नु कि। सो यति नै भन्दै जाऊँ है, अब बिदाई गरौँ है। हस् हस् ल नेनु ला, हामीलाई कुरेर बस्नु भएको हो। ठिक छ, मम्मीले चाहिँ हामीलाई कुरेर बस्नु भएको रहेछ। मम्मीको हातको चाहिँ धेरै दिनपछि चाहिँ खाना खाँदा, महिनापछि दिन महिनापछि खाना खाँदैछु। सो यति नै भन्दै हजुरहरूको माझ चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते अनि धेरै धेरै माया। 10K चाहिँ थोरै थोरै करिब हुँदैछौँ हामी चाहिँ। अब हजुरहरूको लागि चाहिँ एकदम दामी दामी कन्टेन्ट आउँदैछ। सो यति नै भन्दै हजुरहरूको माझ चाहिँ बिदा हुन चाहन्छु। बाई, लभ you all, Jay Nepal, A Jay Chitwan.